एउटा छोरीको मेसेज आएको छ, म आफ्नो परिवारसँगै अमेरिका आएँ र मेरो एउटा केटा साथी छ, तर मेरो परिवार एकदमै कन्जर्भेटिभ छ, एकदमै रूढिवादी परम्परामा विश्वास गर्नुहुन्छ र यो बारमा यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो भनेर लाएर मेरो आमाले मलाई एकदमै गाह्रो गराउनु भएको छ। मेरो बाआमालाई मैले भन्न डराइरहेको छु मेरो केटा साथी छ भनेर। र बुवा आमा एकदमै धेरै फाइट गर्नुहुन्थ्यो पहिला, एकदमै धेरै एकअर्कासँग झगडा गरिराख्नुहुन्थ्यो र त्यही कुराले गर्दाखेरि पनि मैले केही कुरा निकालेँ भने बाहिर बस्ने अथवा कतै गर्ने भन्ने बित्तिकै मेरो आमा चाहिँ रुन थाल्नुहुन्छ र हामीले यत्रो गऱ्यौँ, छोरी भएर कहाँ हुन्छ, कहाँ बाहिर बस्ने, कहाँ हामीले जोडेको मान्छेसँग बिहा गर्नुपर्छ। उहाँले चाहिँ धन सम्पत्ति जात सबै कुरा हेर्दै हुनुहुन्छ, मलाई त्यो कुरा मन परिरहेको छैन र मलाई प्रेसर गरिराख्नु भएको छ बिहा गर बिहा गर भनेर उनीहरूले रोजेको। तर मलाई मेरो बोयफ्रेन्डसँग नै मनपर्छ र मेरो बोयफ्रेन्डलाई भन्दाखेरि उसले ल त्यस्तो छ नि त, आफ्नै बोयफ्रेन्ड के अरे बाबाले भनेकोसँग बिहा गर नि त भनेर म छोड्छु नि त तिमीलाई भन्दाखेरि फेरि मैले मेरो केटा साथीलाई उसले मलाई छोड्यो भने त म त बरु आफ्नो ज्यान लिइदिन्छु भनेर धम्काउँछु पनि कहिलेकाहीँ। मलाई पढाइमा पनि गाह्रो भइरहेको छ, काममा पनि गाह्रो भइरहेको छ, तर मेरो बाआमालाई भन्नु नसकेको भएर मलाई एकदमै गाह्रो भइरहेको छ। म के गरौँ, मेरो नाममा चाहिँ नि नाम नभनिकन भनिदिनु न, यो कुरा म मेरो बाबाआमालाई कसरी भनौँ भनेर भन्नुभएको छ है। अनि अर्को कुरा सबभन्दा मन नपर्ने चाहिँ मेरो भाइ पनि छ, भाइलाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ, ऊ त लाई केही पनि काम गर्न लगाउनुहुन्न, सबै मलाई काम गर्न लगाउनुहुन्छ, छोरा भनेको सबै थोक हो भन्ठान्नुहुन्छ। र यहाँ अमेरिका आएर पनि मलाई र छोरा र छोरीलाई गरेको भेदभाव देखेर अचम्मै लाग्छ, कहिलेकाहीँ त बेकारै आएछु भने जस्तो पनि लाग्छ। म के गरौँ भनेर लेख्नु भएको छ। साथीहरू, हजुरहरू हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो लेख्नु न है एकचोटि। यो छोरीलाई चाहिँ तपाईँहरूको सहायक चाहियो। अब 25 पुग्दै हुनुहुन्छ अनि अब घरमा विकसित देशमै हुनुहुन्छ, आफ्नो पढाइमा अगाडि बढ्दै हुनुहुन्छ, तर यो कुराहरूले चाहिँ नि धेरै सताइरहेको छ भने चाहिँ मैले चाहिँ भने तपाईँ त 25 पुग्नु लागिसक्नुभयो, तपाईँ त वयस्क भइसक्नुभयो, तपाईँ बाबाआमासँगै किन बसिरहनु भएको छ, तपाईँ एक्लै पनि त बस्न सक्नुहुन्छ नि भन्ने कुरा पनि भयो होइन। आफूले कमाउने, आफैले सपोर्ट गर्न सक्नुहुन्छ भने आफ्नो निर्णय, तपाईँ त वयस्क भएपछि तपाईँले जे मन लाग्छ त्यही गर्न सक्नुहुन्छ त भन्ने कुरा पनि भयो। तर फेरि मेरो बाआमाले सबै कुरा तिर्दिरहेछन्, गाडीको, घरको, पढाइको लागि होइन, अलिअलि काम गरिरहेको छ, तर अरू त बाबाआमा रिलाइ गर्नुभएको छ। उसो बाबाले चाहिँ भने त्यही भने मान्नु पऱ्यो भनेको जस्तो बाध्यता जस्तो भएको छ नि त। त्यसो हो भने तपाईँ पहिला सबभन्दा सुरुमा त इन्डिपेन्डेन्ट हुनु पऱ्यो। अब मैले यहाँबाट केही भिडियो बनाएर केही सल्भ त हुनेवाला छैन, गएर एकचोटि आफ्नो डक्टरसँग कुरा गर्नु, तपाईँलाई कतै कुराको कोही मनातिने समस्या छ कि अथवा केही अरू कुरा समस्या छ कि, एकचोटि थेरापिस्टसँग बरु गएर भेट्ने हो कि, कति कुराहरू छ नि त तपाईँको त। सानो बेलामा कुटपिट गरेको देखेको छ भने आफूलाई पनि कुटपिट भएको छ कि, तपाईँ त्यस्तो किन डराइरहनु भएको छ आफ्नो बाबाआमासँग पनि होइन। आफ्नो बाबाआमासँग सबै कुरा खुलेर गर्न सक्नुपर्ने हो नि त, बाबाआमासँग डराएर त उनीहरूलाई खुसी बनाउनु पर्छ भन्ने खालको मात्र सोचाइ छ भने त किन भइरहेको छ। अनि तपाईँले फेरि आफ्नो केटा साथीलाई पनि तैँले छोडिस् भने त म मर्छु भने जस्तो गरेर धम्काइरहनु भएको छ भने त्यो त राम्रो भएन। तपाईँको आफ्नो पर्सनालिटी हेर्नु, व्यक्तित्व के भइरहेको छ होइन, त्यो कुरा पनि हेर्नु। अनि आमासँग चाहिँ नि खुलेर बस्ने कुरा गर्ने के, आमासँग चाहिँ नि हेर्नु, म चाहिँ यो पढेर सकेपछि अब तपाईँको र तपाईँको बोयफ्रेन्डको अब तपाईँले चित्त बुझिरहेको छ, सबै कुरा राम्रो छ भने चाहिँ नि के गर्ने त। अब कहिले बिहा गर्ने सोचिरहनु भएको छ, एक्लै बसेर छुट्टिएर बसेर 2-4 वर्ष, एक दुई जतिसुकै वर्षसँगै बसे पनि चित्त बुझ्छ बुझ्दैन, बिहा गर्ने नगर्ने भन्ने कुरा त आजको भोलि नै चिन्दै नचिनेको मान्छेसँग यहाँ एउटा बोयफ्रेन्डलाई छोडेर फेरि अर्कोलाई बिहा गरेर अर्काको जीवन पनि ध्वस्त, तपाईँको जीवन ध्वस्त, अर्को पनि जीवन ध्वस्त गराएर त भएन, त्यस्तो स्वार्थी पनि बन्नु भएन। म चाहिँ सिधै आमासँग कुरा गर्छु, आमा बाउसँगै बसेर मलाई चाहिँ यस्तो यस्तो कुराले चाहिँ अब हाम्रोमा चाहिँ ठाउँ चेन्ज भयो भने मानसिकता चाहिँ चेन्ज भएको छैन कि। अब नेपाल छोडेर विदेश त आएको छ, सबै छोराछोरी बराबर पनि भनेको छ, तर व्यवहारमा बराबर हुँदैन। हेर्नु, यो धेरैजनाको समस्या होला कि घरमा अहिले धेरैजनाको होला, एउटा छोरीले त आँट गरेर लेखेर पठाउनु भयो, धेरैजनाको तपाईँले हेरिरहनु भएको छ भने सुन्नु, तपाईँ विकसित देशमा हुनुहुन्छ, तपाईँको छोराछोरी हुर्किरहेका छन् र तपाईँहरूको भाइ बहिनी छोराछोरीलाई चाहिँ के भइरहेछ, उनीहरूले सबै कुरा खुलेर बस्न सक्छन् सक्दैन, भन्न सक्छन् सक्दैनन्, तपाईँलाई चाहिँ नि के भइरहेको छ भन्ने कुरा चाहिँ आफ्नो छोराछोरीसँग खुलेर कुरा गरेर कसो भइरहेको छ, जमाना अनुसार चल्नु पऱ्यो, ठाउँ अनुसार चल्नु नि पर्यो। तपाईँ आफूले मात्र आफ्नै हिसाबले मात्र हुनुपर्छ भने तपाईँकै कुरामा नियन्त्रण हुनुपर्छ भन्ने छ कि इज्जत छ नि, फेरि यहाँ त इज्जत जान्छ भन्ने हुन्छ। छोराछोरीलाई अर्कोलाई बिहा भने केटीको इज्जत, केटी छोरी भनेको तपाईँले कहिले पनि हाम्रोमा समाजमा मैले हिजो कुरा गरिरहेको थिएँ कि कहिले पनि हुर्काएर काम गरेर आफ्नो खुट्टामा उभिने बनाइया हुँदैन कि।
मुखले चाहिँ भनिन्छ, तर उनीहरूले चाहिँ नि कोही अर्को आफ्नोभन्दा अर्को ठाउँको अर्को मान्छेलाई बिहाएर इज्जत फालिदिन्छ कि भन्ने मात्र डर हुन्छ कि बाबाआमाको। त्यही भएर समयमै दाम्लो सारिदियो भने, गोठ सारिदियो भने, दाम्लो सारेर के अरे गोठ सार्यो भने सहिलो हुन्छ भने जस्तो सोचिरहेको हुन्छन्। हेर्नु है, म चाहिँ कुरा गर्छु, तपाईँहरूको पनि आफ्नो छोरीहरू छन् भने कुरा गर्नु, घरमा के के भइरहेछ, उनीहरूले के चाहन्छन् होइन। बिहाएर दियो थियो, पछि अब 2-4 वर्षपछि फेरि डिभोर्स हुन्छ अथवा के हुन्छ, यताउता हुन्छ होइन। त्योभन्दा म चाहिँ नि खुरुखुरु बसेर आफ्नो बाबासँग कुरा गर्छु अनि यस्तो के भइरहेको छ भनेर। र आफू इन्डिपेन्डेन्ट हुनु पऱ्यो नि पहिला त, आफ्नो खुट्टामा जोसँग बिहा अरे पनि बिहा गर्दैमा सबै कुरा सल्भ हुने होइन, पहिला आफू खुट्टामा उभिनु पऱ्यो, आफ्नो फाइनेन्स म्यानेज गर्न सक्ने हुनु पऱ्यो, सबै कुरा के। तपाईँहरू हुनुभयो भए चाहिँ के गर्नुहुन्थ्यो यस अवस्थामा लेख्नु न है।